बुद्ध जन्मस्थल लुम्बिनीमा भारत नेपाल सांस्कृतिक महोत्सवको तेस्रो संस्करणको आयोजना गरिएको छ। नेपाल स्थित भारतीय राजदूतावासले लुम्बिनी विकास कोष र लुम्बिनी बौद्ध विश्वविद्यालयसँगको सहकार्यमा सोमबार भारत नेपाल सांस्कृतिक महोत्सवको तेस्रो संस्करण आयोजना गरेको हो। बुद्ध धर्ममा केन्द्रित हुँदै आयोजना गरिएको सो कार्यक्रममा भारत र नेपाल दुवैको समृद्ध सांस्कृतिक सम्पदा र परम्परालाई उत्सवका रूपमा मनाइएको छ। लुम्बिनी प्रदेशका प्रदेश प्रमुख कृष्णबहादुर घरती मगर, भारत सरकारका विदेश मन्त्रालयका अतिरिक्त सचिव उत्तर मुनु महावर, लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लाहरक्या लामा र काठमाडौँ स्थित भारतीय राजदूतावासका नियोग उपप्रमुख डाक्टर राकेश पाण्डेद्वारा संयुक्त रूपमा कार्यक्रमको उद्घाटन भएको थियो। सो समारोहलाई सम्बोधन गर्ने क्रममा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले सो कार्यक्रमले दुई देशबीचको सांस्कृतिक सम्बन्धलाई थप सुदृढ पार्न सहयोग पुग्ने बताउनुभयो।
लुम्बिनी विश्वमा चिनिएको बुद्धको नामले सायद नेपाललाई चिनिने र चिन्ने विश्वमा चिन्ने मध्येको एउटा क्षेत्र हो लुम्बिनी गौतम बुद्ध। हामी त्यसरी चिनिन्छौँ। अब उपरान्त कति राम्रो हुन्छ त्यो पनि कसैले कल्पना गरेको छैन र कति खराब हुन्छ त्यो पनि कसैले कल्पना गरेको छैन। म यति मात्र भन्न चाहन्छु, यो लुम्बिनी प्रदेशको एउटा प्रमुख चौकीदारको नाताले मैले यो लुम्बिनी प्रदेशको 12वटा जिल्लाभित्र र मैले मेरो आफ्नो पदीय ड्युटी इमान्दारपूर्वक गरिरहेको छु, गरिरहनेछु। र जुन भारतीय राजदूतावासले जुन यो पटक पटक कार्यक्रम राख्ने गरेको छ र मलाई निम्तो दिने गरेको छ, म निश्चितै रूपमा ऋणी छु।
कार्यक्रममा भारत र नेपाल दुवै देशका चर्चित कलाकारहरूको प्रस्तुति सहित सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो। कार्यक्रममा सन्ध्या कुञ्जन मेनन दासको नेतृत्वमा 6 सदस्यीय आईसीसीआर समूहले बौद्ध विषयवस्तुमा आधारित ओडिसी नृत्य प्रस्तुत गरेका थिए भने साँझमा नेपाली ब्यान्ड घुघु मुगुले परम्परागत संगीतको प्रस्तुति दिएको थियो। कार्यक्रममा श्रद्धेय भिक्षुहरू, नागरिक समाजका सदस्यहरू, शिक्षाविदहरूका साथै लुम्बिनी विकास कोषका सदस्य लगायत सहितको सहभागिता रहेको थियो।